भम केसी? के केसी अरे? हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा है त। अनि आज पनि मैले बिहान बिहानैबाट भन्दा पनि बिहानको 10 बजिरहेको छ साथीहरू, 10 बजे भिडियो स्टार्ट गर्दैछु। म चाहिँ अघि नै बारीमा आएको थिएँ नि त, अनि बारीमा आएर मकै गोडे साथीहरू। आज पनि दिनकै हाम्रो चाहिँ मकै गोड्ने मात्रै काम भइरहेछ। अनि यो तल्लो डिल सकेर यो आधी पुऱ्याइराखेको छु। अब यो चाहिँ भोलि मात्रै खन्नुपर्ने हुन्छ। अनि म चाहिँ अहिले घर जान लागिराखेको साथीहरू। मेरो छोराहरू चाहिँ घर गयो, दुईजनै आएको थियो बिहानै। अनि लुगा पनि यहीँ छोडेर मैले बोकिदिँदैछु साथीहरू। अनि अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ, दिउँसोको मेलो जानुपर्ने छ नि त, त्यही भएर साथीहरू। अनि यो बाख्राहरू चाहिँ कता गएको? आमामामामामामा, छ्या, यो बाख्राहरू सबै निस्केको छ त, यो हाम्रो त होइन जस्तो लाग्छ। छ्या, आइज आइज, छ्या, छ्या, सबै मकै खान्छ। कति राम्रो पाठाहरू है। छ्या, उब्ला। कस्तोहरू हौ। छ्या, जाऊ माथि जाऊ जाऊ जाऊ, मकै खाँदो पो रहेछ ऊ, यस्तो उपद्रो गर्छ के। छ्या, उब्ला, आइज, छ्या, मर्ला है, आइज फेरि। यो बाख्राले त सबै सकाउने रहेछ हौ मकै त। छ्या, होइन, किन पो नसुनेको यो बाख्राले? कस्तो खालकोहरू हौ। मेरो चप्पल चाहिँ फेरि कम्ती मात्रै चिप्लो छैन। मकै सबै खानेर। यो सुँगुरहरू पनि। कति कराउने। फुल साथीहरू, तर कस्तो नराम्रो पो देख्छ कि। कस्तो दामी फुलेको छ साथीहरू। म चाहिँ खेताला जाँदैछु, ढिलो भइसक्यो, मलाई मार्नुहुन्छ होला आज। मेरो छोरोलाई कपाल काटिदिएको, कपाल काटिदिँदा खाना खाँदा अनि सुताउँदा ढिलो भइहालेको। अनि अहिले मात्रै जाँदैछु साथीहरू। म चाहिँ जहिले ढिलो हुन्छ मलाई पनि खेताला जानुको लागि, जहिले हतार मात्रै। बिहान पनि 10 बजेसम्म मेलोमा हुनुपर्छ। घरमा गयो, खाना खायो, धन्दा गरो, छोराछोरी सुतायो, यस्तै हुन्छ साथीहरू। आमामामा, कति धेरै लट्टेको साग। आमामामामा, लु लु हौ, चारो त दामी भएको रहेछ। लु, यही उखाल्दै सुँगुरलाई लगाइदिँदा पनि हुने रहेछ नि। फेरि पर त छैन, यो त छर्नु भएको कि क्या हो? अब कराउनुहुन्छ होला मलाई। कस्तो जाँगर पनि चलिराखेको छैन र खेताला जानु पनि अल्छी लागिरहेको। पैसा दिनुहुन्छ कि अनि अलिक आफ्नै मेलो सकेको छैन, मेलो सकेको भए त पैसामा जाँदा नि हुने। आया, के भन्छ है, कराउँछु कि। छ्या, बाटो पनि यस्तो। ए म त नआउनु भनेर।
अब फुपूले भनेको छ 3 दिनको लागि,
3 दिनको लागि भोलि पनि हाम्रोमा खेताला छन् अरे।
भोलि पर्सि भनेको र अनि बिहान फेरि फर्किनु भनेको।
हँ?
त्यो त सिधै त भरे एकछिनमा ल्याउनु होला नि।
के अब आउनु बित्तिकै सिद्धियो भन्छ त।
भरे त ल्याउनु लाउनु पर्छ नि कान्छी।
अनि त नि।
घरमा त छ नि अनि छैन त।
ए अनि अलिकति ल्याउनु भयो होला। अनि
पत्तलमा लाएर ल्याएको बाठीको छु त म।
आमै
पकाउनु त पारेको छु। अब भरे मात्रै खाऊ कान्छी, पानी मात्रै पाउनु।
हुन्छ दिदी, यति मात्रै खेताला?
आज र भोलि फुपूले 3 दिनको लागि भनेको छ, उसले भन न भन्दा त फेरि कान्छीले फुपूले भन, म त हैरान भएँ, म त खेताला भन्नु पनि अब टाउकै दुखिसक्यो।
आमै होइन,
पानी खाउनु भरे एकछिनमा फेरि तपाईँले खानु ल।
लु
बहिनीले चाहिँ धेरै दिने भने
होइन होइन, म अहिले भात खानु बित्तिकै कुदेको नखाने।
खेताला ढिलो आउँदो रहेछ।
अघि खनिसक्नु भएछ म त।
बस्नु 1 मिनटमा आएको, यहाँ सुत्दा नि छैन, यति मकै उखाल्दा नि छैन, खुट्टा फर्कै फर्कै सुत्दा नि छैन,
अनि एक हलको बेला खनिसक्यौँ, त्यही भएर बसेको त नि। कम त खनेछौँ हामी। आम्मै
औ
अनि यता हेर्दा नि छैन,
आएनन्।
आएन नि।
अनि आज 11:30 बजी त हिँडिन्छ नि खेताला।
आज 11:30 लु अब
अनि अनि
माऱ्यो माऱ्यो अब
त्यही त नि। लु खन्नु नि त, के भाषण मात्रै ठोकेको?
म मारे है माऱ्यो।
ए हो,
माथिल्लो घरमा जानु, 3 जना यहाँ लाग्छौँ लु। अब काकी थाप्नु
जुठो भएपछि जुठो भएपछि कसले खान्छ? चोखो भए जसले खाँदा हुन्छ नि, घरमा गएर खाँदा
खानुहुन्न रहेछ दिदीले त त्यस्तो धेरै, अस्ति खानै भएन।
कस्तो हौ नि। चोखो भए पनि जसले खान्छ कि मुसेर फ्याँक्छ,
हाम्रो घर
सबैले खाऊँ न नि।
कतातिर फ्याँक्दा कसले खान्छ?
कान्छी यहीँ ल्याइदिन्छु म सबैलाई।
हुन्छ।
भित्रै गयो हौ।
डारी बिना झोल हालेर
अहिले गएर बडङ डङ डङ ग्यास बालेर आगोले झन् जल।
सबै हाल्नु भयो जस्तो छ फेरि यहीँ।
ए हाम्रो भएन चौचौ।
फेरि झोल मात्रै दिनुभयो त।
छ। अनि खै बटुका त निकै पो मक्ल्याएको थियो जस्तो लाग्यो।
त्यहाँ राख्नु।
यसपालिको मकै बिरुवा कति राम्रो छ नि, पहिला त कस्तो थियो, यसपालि पो त यहाँ देख्दैछु एकदम राम्रो छ यसपालिको मकै बिरुवा चाहिँ।
लु खानु है, चौचौको चोक्रा राख्छ। म त के यति त भात खाँदिनँ नि म त।
अनि तेन्दाको माङ्ग्रा
अनि कसले बटुक दिन्छ हौ बिहानभरि डुलेपछि। अघि बिहानै मेरो पार्वती बुहारी आएर अक्षरमा भेट्यो तल बस्ती भाउ गर्दै होइन हौ।
ल
अनि मेलमा जान्छु भनेको अब उसको आमा आउँछु भनेर बोलायो। अन्त छिरेँ म गएर।
कसले डुलिदिन्छ र भन्नु न दिदी।
अनि हामी त डुल्नु पर्यो।
अब यहीँ लगायो सबै। आमामामामा।
चौचौ खानु है, यो भर्ने खाँदैन पक्कै पनि थाहा पाउँछु। यो मेरो देउरानीले खान्छ ल।
अँ त नि आम्मा, लाउनु क्या हात दुध परेको।
ऊ मेरो यहाँ भाँडामा
सबै आफैले मकै भचाएको, हामीले भचाएको,
भातोस् न त हौ, उम्रिन्छ होला।
बाँचोस् बाँचोस्।
हामीले भचाएको। म त यहाँ जोगाउँदै
त्यो नि सबै कति हाँस्नु हौ। उसको काम त सिद्ध्याउनु पर्ने, मात्रै सिलाउँछ नि, भ्याउनु भ्याउँछ, उसको नानी भ्याउँछ, हामी त छिमेक
अँ कसो अरे गीत? कस्तो गीत अरे?
राम केसीको नि त्यो उकाली र ओह्रालो।
के केसीको?
के केसीको?
भम केसी
भम केसी? के केसी अरे?
केसी अनि
भम केसी अरे।
भम केसी।
दिदी जति पनि पारा ल्याउनु भएन भम केसी। अनि
त्यो केटीको के पो काकी?
उसको त कुसुमेरो नाम
कुसुमेरो त्यो नै सुनाउँथ्यो। अनि त्यो चाहिँ ऊ नाच्दा चाहिँ हामी चाहिँ भुत्तुक्क उसको काम सबै सिद्ध्याइदिनु पर्ने, त्यहाँ देखाउने होइन, जानुपर्ने हौ। यो कान्छीले
अनि दिदी पनि माघी नै नि दिदी। अनि माघी आउँदा पनि
दाजुले देखेको 4 दिन नै तल माग्नु बाजे ससुराले लिएर आएको।
ए हो र, कहाँ भेट भएको थियो?
माइलीको
ए
कति बज्यो? 6 बजीसम्म त लागौँ न हौ बज्यू।
6 बज्नु आँट्यो नि।
11:30 मात्रै आएको नि।
11:30, 11:10, 11 11 मिनट उखाङमा खेलेर गाडी गएको।
56 भयो।
कति?
5:56।
यसो मिलाउनु त। यसो
काकी यसो मिलाउँदै ल्याउनु।
उकालो ल्याउनु ल काकी। भोलि अब झप्पै गर्ने।
आज मात्रै उ गरेको यो धेरै नागु।
अन्त भोलि अनि खाजा
हो त।
सुरुको दिनमा नागुको बाँकी त्यही बेला र त्यही बेला।
मिनाको आमाले त लाउनु त अझै पनि
उसले
आँखा देखिन्छ अनि
यो त सिद्धिन्छ होला हौ भाउजू।
अहिले त के होला र दिदीको त?
खाने होइन नि। एक दिन आज आँखाले मरसे करस्ती जान्छ घाँस लगाइदिन्छु।
पनि सकेँ, म लाउनु पनि सकेँ। अब सोतर अलिअलि एउटै सोतर छैन हौ कान्छी।
अस्ति बटुल्नु भएन पो कि दिदी?
हजुर?
बटुल्नु भएन पो कि?
अलिअलि मैले बटुलेको
सोतर म त बटुल्ने है भाउजू।
अब पो बस्ती गएको कति सिक्छु
म त सोतर बटुल्नु त साह्रै अल्छी लाग्छ।
अब हाम्रो त कहाँ छ।
मिनाको मम्मीको अनि वस्तुकै मल कम्ती हुँदैन सोतर।
अन्त नि खेताला सघायो भने मात्रै भोलि आउँछ नि, अब सोतरमा जानु पर्यो मेरो परिवार।
मैले अस्ति
त्यहाँदेखि हिमालयनी थिपा त्यहाँ पाङ्लीबाट सोतर हाम्रा नि पक्की सोतर सुनमा पक्की हुमा महा तीमा लुवा बा अल्ल त्यहाँदेखि फाराङ फाराङ गर्नु त्यहाँदेखि थाना आछिला सोतर।
बुहारीले पठाइदेऊ न त नि गर्छु।
नयाँ त्यहाँदेखि सिचिरको यसो बाबा ठिकै बात हो।
त्यसो भने बुहारीलाई चाहिँ ए घरमै पूजा गरेर राखिरहनु।
मान्छेले कहाँ लानु हो, घरमा भात बनाउँछ भयो। मणिकुमार घरमा छ, अलिक काखमा पाना मणिकुमारले आएको छन्, कहाँ अहिले त लानु हो हुँदैन। अरे भातु भने आछेन्दा होइन जाङ्गिनी फुपूको घर चाहिँ कहाँ हो भातु भोलि पर्सि देखाउँछु अन्त आसना त्यति लाग्यो।
मालेर
अन्त आति पनि के जग्गा बिराउँछ त्यहाँ जुङ लाग्यो।
अघि त कोही
घरमा जाङ्गिनीको घर यही हो।
रातै पो परिसक्यो। पानी छ जस्तो छ दिदी, तर कुन ठाउँमा हो को नि पानी चुहिँदैछ। ल अब विचार गर्नु न कहिले सकिन्छ। ए शुक्रबार सकिन्छ कि सकिँदैन? त्यही त। कसरी सुसान? रात पऱ्यो है साथीहरू, छुट्टी भएर म चाहिँ घरतिर जाँदैछु। दिदीको घरतिर जानुभयो सबैजना, छुट्टी सक्यौँ। म मेरो घरतिर लागेँ साथीहरू। के गर्नु भएको तपाईँ?
म तरकारी पकाउँदैछु।
सरगम।